हो कि नमस्ते, म तपाईँको उदास बिन्दासको साथी, तपाईँको आवाजमै दुनियाँको सहयात्री एनके छेत्री, नेसनल रिपोर्ट अनलाइन टिभीको सानो पर्दामा एउटा एक्सक्लुसिभ सन्देशमूलक भिडियोको साथमा उपस्थित भएको छु। आदरणीय दर्शकवृन्द, तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ, यी वृद्ध बुवा काठमाडौँको टोखा नगरपालिका क्षेत्रमा भेटिएका हुन्। टोखा नगरपालिकाले राहत वितरण गर्ने क्रममा यो दर्दनाकअबस्थामा बसेका वृद्ध बुवालाई फेला पारिसके पश्चात साँच्चीकै पीडादायक यो भिडियो मोबाइलबाटै कैद गरे तापनि आदरणीय दाई सुभाष देउजाले हामीलाई पठाइसके पश्चात तपाईँका समक्ष यो भिडियो साभार गर्ने प्रयत्न गरेको छु। कृपया पूरा भिडियो हेर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला र साथै हामीलाई हौसला दिनको लागि च्यानल सब्सक्राइब गरी सँगै आएको बेल आइकन बटनलाई थिच्न भने नभुल्नुहोला।
हुनुहुन्छ कि अरू कोही एक्लै हुन्छ?
तपाईँ एक्लै हुनुहुन्छ? परिवारमा कोही पनि छैन?
के बिरामी हुन्छ कि क्या हो?
छैन।
ए
छैन। खानाको सामान होटेलबाट दिन्छ तपाईँलाई। कति भयो यहाँ बसेको?
भयो 22-23 वर्ष।
22-23 वर्ष भयो है यहाँ बसेको।
यो जग्गा यो अरू व्यक्ति अर्को होला, बस्न दिइरहेको छ तपाईँलाई।
तपाईँ योभन्दा अगाडि कहाँ बस्नुहुन्थ्यो? यहाँ त बस्नु भएन, पछि मात्रै बस्नुभएको होइन?
पहिला त ऊ तल उटी
त्यो पुलको उसमा, पुलको उस होइन?
खाना चाहिँ कहाँबाट आउँछ नि?
पुल बनाउने भनेर त्यहाँ भट्काएर अनि यहाँ सार्ने।
अनि तपाईँलाई दैनिक खाना कसले दिन्छ दिनको खानाको लागि?
त्यहाँ होटलमा दिन्छ बिहानलाई, बेलुकालाई आफ्नै अब कमाउनु सक्यो भने खानु पायो, नभए
ए
तपाईँलाई हामीले चामलहरू लिएर दियौँ भने तपाईँले त्यहाँ पकाएर खाने ठाउँ छ? सामान छ?
छ भाँडा छ यहाँ
कहाँ छ देखाउनु त मलाई।
अनि पकाउनुको लागि के कहाँ पकाउनुहुन्छ तपाईँले?
यहाँ पछाडि।
पकाउनुहुन्छ? यो के हो? पानीहरू हो? अनि के गनाइरहेछ तपाईँलाई?
यो पानी पानी पानी।
के पानीहरू हो? ल म अलिकखेरमा आउँछु तपाईँलाई है।
दाइ
चामल दिने काम छैन।
तपाईँलाई
अरे
2 किलो दाल ल्याइदिएको छ हामीले तपाईँलाई, 1 किलो केराउ ल्याइदिएको छ है। यो तरकारी खानुहुन्छ भने यहाँ राखिदिनु
होइन नेता
है। यो 2 किलो हामीले पनि जति सक्छ त्यति गरिदिएको छ है।
हामीले आफै पैसा ल्याएको क्या, वडाबाट गर्यो।
यो 2 किलो दाल ल्याइदिएको छ, 1 किलो केराउ, चिनी 1 किलो ल्याइदिएको छ तपाईँलाई, साबुन लुगा धुने र नुहाउने एक एउटा ल्याइदिएको छ, तेल 1 लिटर ल्याइदिएको छ, नुन एउटा ल्याइदिएको छ, अनि मरमसला जम्मै छ है, बेसारहरूदेखि
सामान छ।
बेसारहरू
लिएर उयो अनि यो चाउचाउ र बिस्कुट पनि ल्याइदिएको छ है त हामीले तपाईँलाई है। हामीले जति सक्यौँ त्यति गरिदियौँ होइन। अब भोलि अप्ठ्यारो नै पऱ्यो भने उ गर्नु होला। अब त्यो ग्यास रहेछ, म यही वडा हो, यही वडा हो हाम्रो।
दाइ पनि यहीँ हो, सँगै यहीँ घर दाइ, वडाको दाइ हो। दाइले नै गर्नुभएको कि विशेष त अनि उहाँ दाइहरू सबै।
हामीले
एकदम डन्डी बिस्कुटी भएर खाने चामलै नभएर अनि मैले।
आज चाउचाउ गयो भने पर्सि चाउचाउ गयो भने हामीले फेरि पछि आउँदाखेरि तपाईँले हामीलाई देखाउनु होला क्या है।
अनि हामी यसो फेरि आइरहन्छौँ। म नि यही वडामा बस्छु, मेरिगोल्ड पछाडि बस्छु म होइन, म यही वडाको हो होइन।
त्यही भन्नु न यहाँ
है, अब दिदीहरू पनि भइहाल्नुहुन्छ, दिदीहरूलाई थाहा छ, कोही केही खानु मन लाग्यो भने उहाँ भनिदिन्छौँ हामी, केही खानु मन लाग्छ त्यहाँ चाउचाउ खानु हामी
केही पऱ्यो भने भोलि पनि आएर हामी गरिदिन्छौँ सहयोग है।
अरू होइन, खानेकुरा चुरोट सुरोट नि होइन, खानेकुरामा चाउचाउ बिस्कुटहरू यस्तो के के खानुहुन्छ खानेकुरा है। बेलुका बिहान त यहाँ अलिअलि यति यति खाना दिनुलाई के ठुलो कुरो छ र, कति खालान् र त्यो बेलुका दिउँसो यसो केही खाउँ भनेको
यहाँ सुन्नुहोस्, यो पसल छ नि, यहाँ पसलमा हामीले पैसा छोडिदिएको छ तपाईँलाई। तपाईँलाई चाउचाउ चाहियो भने दिनमा बिहान एउटा चाउचाउ, बेलुका एउटा चाउचाउ खाने, माग्ने ल्याउने खाने।
बिस्कुट खानु मन लाग्यो बिस्कुट पनि
यदि बिस्कुट खान मन लाग्यो बिस्कुट खाने, के खान मन लाग्छ त्यो खाने। चुरोटहरू जाँडोसी खान पाइँदैन है। उयो पसलमा छ, यो पसलमा लगेर हामीले छोडेको छ।
बाको घर चाहिँ कहाँ रहेछ?
अनि केही पऱ्यो भने त्यहाँ भन्नु, त्यहाँ भन्नु, हामी आउँछौँ, तपाईँलाई खानेकुराहरू सबै व्यवस्था गरिदिउँला 2-4 दिनमा है।
है। तपाईँलाई केही भयो भने भन्नुहोस् है।
है नभए।
हस्।